मैले भने मलाई मारो, म तयार छु भन्छु।
यो एन्फा पङ्कजको हो, यो एन्फा किरणको हो।
अदालतले
यो हामी वरिष्ठ मान्छे, हामी यहाँको यहाँ अहिले हुन्छ
यहाँको अहिलेको वरिष्ठ उपाध्यक्ष हो। त्यही भनेर आदेश दिएको कसले?
अदालत आज तपाईँको नेपालमा कानुन छैन, नेपालमा कानुन छैन। नेपालमा यो पङ्कजको एन्फा हो, यो किरणको एन्फा हो, यो एन्फा हाम्रो हो।
भन्दैन फेरि। खै आदेश छ भन्छ, कसको?
यो आज धुलिखेलमा यहाँ तपाईँले ल्याएर रोक्नु, भोलि कहाँ हुन्छ फुटबल, भोलि कहाँ गर्छ फुटबल?
कागज विरुद्ध जाने
यहाँ दिएन नि त।
लुकेर राखेको छ कसरी?
बाहिर भन्नु पऱ्यो। हेर, हिजो पङ्कज स्वयं आफै अदालत, हिजो पङ्कज नेमाङ आफै स्वयं अदालतमा भएर बहस गराएर त्यो निर्णय चाहिँ मेरो विपक्षमा भएको त म त यहाँ आउँदैन थिएँ नि त।
यही कुरा लेखेर दियो भए
होइन, यो होइन भने अदालत
16 गते पठाऊ नाम होइन रहेछ नि, पठाउनु पऱ्यो। तपाईँहरू योग्य छैन, किन योग्य छैन भनेर लेख्नु पऱ्यो। फेरि अदालतले हिजो सबै भनिदिइसकेको छ।
ल भाइ, तिमी बाहिर बसिदिनु पऱ्यो। अदालतको निर्णय छ, अब अदालतको निर्णय छ, स्वयं अध्यक्ष म अदालतको निर्णय मान्दिनँ भनिदिनु पऱ्यो नि।
कार्डै छैन, कार्डै नदिने,
नमस्ते,
कार्डै नदिने।
रविन, अब यहाँ सबै हामी बाहिरै बसौँ होइन, पहिला हामीलाई छिराउनु पऱ्यो नि। यहाँ बसेर मन्त्रीले आउनुहुन्छ, अध्यक्षसँग कुरा गरौँ।
सबै रोक्ने, सबै रोक्ने, सबै रोक्ने हामी।
सबै
मैले भने मलाई मारो, म तयार छु भन्छु।
यो एन्फा पङ्कजको हो, यो एन्फा किरणको हो।
अदालतले
यो हामी वरिष्ठ मान्छे, हामी यहाँको यहाँ अहिले हुन्छ
यहाँको अहिलेको वरिष्ठ उपाध्यक्ष हो। त्यही भनेर आदेश दिएको कसले?
अदालत आज तपाईँको नेपालमा कानुन छैन, नेपालमा कानुन छैन। नेपालमा यो पङ्कजको एन्फा हो, यो किरणको एन्फा हो, यो एन्फा हाम्रो हो।
भन्दैन फेरि। खै आदेश छ भन्छ, कसको?
यो आज धुलिखेलमा यहाँ तपाईँले ल्याएर रोक्नु, भोलि कहाँ हुन्छ फुटबल, भोलि कहाँ गर्छ फुटबल?
कागज विरुद्ध जाने
अध्यक्षलाई बाहिर बोलाउनु उसलाई। हामी एन्फा वरिष्ठ मान्छे, हामी पनि हामी टिका आएको मान्छे होइन, हामी सुनाव मान्छे, हामी पनि हामी सुनाव मान्छे हामी पनि
आइसक्यो, सबै आइसक्यो। हेलो, अब हिजो स्वयं ऊ आफै उपस्थित छ। फेरि त्यो
फेरि फेस पनि गर्नु कस्तो
बाहिर बाहिर गर्नुपर्छ।
अदालतले तिम्रो के भनेदेखि हिजो त उनीहरू निवेदक हो, त्यो उनीहरूलाई केही जानकारी गर्नु जरुरी छैन, किनभने
यही कुरा आएर त्यसलाई भन्नु आउनु पऱ्यो अध्यक्षलाई। छैन,
आज नेपाली फुटबलमा साधारण सभामा यत्रो पुलिस ल्याउनु पर्ने, किन आउनु पर्ने
हामीलाई दिनुपर्ने हो।
त्यही हो।
पुलिस? कसले फुटबल डिस्टर्ब गर्छ यहाँनिर? के को लागि पुलिसहरू यहाँनिर अहिले?
होइन रुपेश, होइन, आफैले उपस्थिति भएर निर्णय
होइन, अहिलेसम्म यत्रो पुलिस कहाँ ल्याएको छ भने के यहाँ के झगडा गर्न आयो हो र भने?
के को लागि पुलिस?
आफै चाहिँ मेरो बदर गर्न जाने, अनि बदर नभएपछि त्यो निर्णय नमान्ने
फुटबल हुँदा यति पुलिस आउँदैन यार।
यहाँ झगडा हुने ठाउँ हो र भने के
एउटा कुरा मिल्छ भाइ
अनि यो सबै अध्यक्षले जिम्मा लिनुपर्छ के हो भने अब यसरी 10 जना 20 जना आएर तर्साउनु खोज्या हो कि?
कि हिजो अदालत नगएको भए हुन्थ्यो।
त्यसरी कहाँ हामीले एउटा झडाइ गर्नु पऱ्यो भने त झडाइ गर्नु पऱ्यो।
होइन, हामी म एन्फाको वरिष्ठ उपाध्यक्ष, एन्फाको वरिष्ठ उपाध्यक्ष म।
अनि
अनि कार्ड मान्ने मान्छे बोलाउनुहोस्, त्यहाँ मान्छे बोलाउनुहोस्। यहाँ केन्द्रीय सदस्य, केन्द्रीय सदस्य यहाँनिर, उपाध्यक्ष यहाँनिर।
बालवाला वरिष्ठ उपाध्यक्ष रोक्नु आदेश हुन्छ भने कसरी सञ्चालन गर्छ क्या यो?
थाहा हुँदैन भने किन रोक्या त? थाहा हुँदैन किन रोक्या?
ड्युटी कसले ड्युटी दिने मान्छे बोलाउनु, को ड्युटी दिने मान्छे?
तपाईँहरू सिनियर मान्छे होला,
सूचना पनि प्रभाव गर्नु
यस्तो नि हुन्छ भाइ, खेल्न जाने
तपाईँहरू बोलाउनुहोस् न अर्डर दिने मान्छेलाई।
हारेपछि गणेश थापालाई साधारण सभा जान नरोक्नु भनेपछि रोक्नु मिल्छ कि भनिदिनु पऱ्यो म अदालतको निर्णय मान्दिनँ भनेर लेखेर दिउँ
उपाध्यक्षलाई रोक्नु, उपाध्यक्ष।
होइन? त्यहाँदेखि तपाईँहरूले पनि अलिकति चाहिँ यो कुरालाई चाहिँ विचार गरिदिनु पऱ्यो।
त्यही अलिकति के भएको बताइदिनुहोस् न।
अब हिजो पहिला अन्तरिम आदेश दियो मलाई र गौरव थापालाई चाहिँ के भने साधारण सभामा नरोक्नु भनेर होइन। RC 32बाट गणेश थापा, काठमाडौँ जिल्ला फुटबल सङ्घबाट गौरव थापा। अनि उहाँले अनि एन्फाको तर्फबाट के निर्णय आयो भने होइन, त्यसपछि के निर्णय आयो भनेदेखि चाहिँ उहाँ स्वयं मेरो खारिजी गर्नलाई अध्यक्षजी आफै आउनुभयो, बहस भयो, तर खारिजी भएन। अब अहिले उहाँ छिर्नु दिनुहुन्न मलाई
अब के गर्नुहुन्छ तपाईँहरू?
होइन। अब हामी न्यायलाई लडिरहेका छौँ, के गर्ने?
होइन, हामीसँग त आधिकारिक पेपर छ, उहाँहरूलाई सोध्नु पऱ्यो के गर्नुहुन्छ उहाँले भनेर, के मान्दिनँ भन्नु पऱ्यो।
हामीसँग आधिकारिक छ। अब आधिकारिक उहाँ तपाईँहरूले हामीलाई सोध्नुभन्दा पनि अदालतको निर्णय मान्ने कि नमान्ने उहाँलाई सोध्नुहोस् न, अध्यक्षलाई सोध्नुहोस् न, मन्त्रीज्यूलाई सोध्नुहोस् न।
त्यो हामी त क्लियर छ,
ठिक छ, उहाँहरूले भन्नुहुन्छ हामी अदालतको निर्णय पनि मान्दैनौँ भन्ने भन्छौँ भने ठिक छ, लेखेर दिनुहोस्, हामी जान्छौँ होइन।
क्लियर छ।
कुरा किन तपाईँ हेर्नु,
पनि लाग्छ फेरि यो
यहाँको इन्चार्ज को हो? इन्चार्जमाथि राख्नुहोस् न तपाईँ मुद्दा।
क्लियर छ।
होइन, अहिले आउँछ नि यहाँ।
होइन भने होइन भनिदियो भए सकिहाल्यो नि। यही लिखित रूपमा दियो भने हुँदैन, कार्ड लुकाएर त्यसरी त पाइँदैन नि त।
जब यहाँ अदालतले उ छ भनेपछि होइन, यहाँको चिफ को हो उसलाई चाहिँ हाल्नु पऱ्यो नि मुद्दा।
आउनै आउँदैन, भित्र अब लुकेर बसेको छ, आउँदै आउँदैन बाहिर।
होइन, यो अहिले जुन सेक्युरिटीको उसबाट हामीलाई रोकिरह।
फेरि अब यो जस्तो अफिसियल हिसाबले हामीले के अरे यो जुन निर्णय भन्नुभएको छ त्यो सचिवालयलाई थाहा होला, मलाई
हेलो,
त्यो हिजो तपाईँले निवेदक हो,
त्यो जानकारी आइसकेको छैन।
तपाईँ नै सचिवालयको प्रवक्ता कसले
तपाईँहरू हामीले त दिनुपर्छ।
तर त्यो
कसलाई आउँदैन?
निवेदक अखिल नेपाल बहसमा हुनुपर्छ।
हिसाबले के हो, म सचिवालयसँग बुझेर यहाँहरूलाई जानकारी गराउँछु।
हिजो अखिल नेपाल बहसमा निवेदक हो, त्यो अनुसार तपाईँ क्लियर हुनुपर्छ।
एन्फाको प्रवक्ता मलाई थाहा छैन भनेर पाइन्छ?
होइन, मलाई थाहा छैन भनेर छैन, तर अब यो त यसको प्रक्रिया होला, सचिवालयमा पेपरहरू
छैन, यही पढ्नुहोस्, यहीँ छ।
त्यो प्रक्रिया चाहिँ के हो त?
आउला होइन, सचिवालयले के गरिरहेछ
प्रवक्तालाई थाहा होला नि त।
प्रक्रिया क्लियर गरिदिनु न।
भनेपछि म पनि अहिले त यहाँ आइरहेको छु भने मैले अहिले कसरी मैले त्यो नभनिकन
प्रक्रिया त्यो जो निवेदक भएर गएको छ प्रक्रिया आफै हामीलाई दिने हो सूचना त।
निवेदक आफै हाल्ने, आफै थाहा छैन निवेदक, अध्यक्ष आफै हाल्छ।
होइन। अब एउटा हामीले चाहिँ के बुझ्नुपर्ने जरुरी छ भने जस्तो एन्फाको अहिले तपाईँले केस हेर्नुहुन्छ भने 25-30 वटा केसहरू होला होइन, तर अब केस अन्तर्गतको चाहिँ अब कुन सचिवालयमा आयो आएन के भइरहेछ यो सबै विषयहरू चाहिँ अब
केसमा कुन चाहिँलाई आज भित्र छिर्न दिनु भने केस छ
भाइ लोक भाइ, ओ लोक भाइ, एकछिन बस्नु न बाहिर यार, आउँदैन, आउँदैन एकछिन यार।
त्यहाँ सचिवालयले मलाई जानकारी गराउने हो, त्यो जानकारी पछाडि मैले यहाँ आधिकारिक हिसाबले बोल्ने हो। तर वास्तविक के छ भने जबसम्म मैले सचिवालयसँग सम्पर्क गर्न सक्दिनँ तबसम्म त मलाई अफिसियल केही पनि जानकारी छैन।
अब यो जस्तै सर्वोच्च अदालतको जुन
र होला उहाँहरू यहाँहरूको पनि प्रक्रियागत चाहिँ होला होइन, अदालतको निर्णय मान्दैन त कहिले भनेको छ र भन्दै भन्दैन एन्फाले, त्यसको के हो त्यो त मैले पनि बुझ्नु त पर्यो नि
होइन। सिम्पल यो अदालतको मान्ने कि नमान्ने? किन यो के को लागि? यही त नमान्ने, यो देखाइरहेको छ, मान्दैन भनिरहेको छ।
फेरि यो भ्याकेटमा गएकोमा चाहिँ
होइन। ल प्लिज म त्यो एकचोटि बुझेर फेरि
बुझेर तपाईँ आउनुहोस् फेरि।